ईसा पूर्व 753 तिर रोमका राजा रोमुलसले आफ्नो नाम जोडेर रोमन क्यालेन्डरको विकास गरे। रोमन क्यालेन्डरलाई सूर्य र चन्द्रमाको गतिलाई आधार मानी तयार पारियो, तर यसमा केवल 10 महिना मात्रै राखियो। ती 10 महिनाको नामकरण विभिन्न प्रकारले गरे तापनि पछि त्यसमध्ये केही नामहरू परिवर्तन हुँदै गए। पछिल्लो समयमा 2 महिनाहरू थप गरी वर्षको 12 महिना बनाइयो। वास्तवमा ती थप गरेका महिनाहरू के के थिए? इस्वी सम्बतमा जनवरी 1 तारिकलाई किन नयाँ वर्षको रूपमा मानिन थालियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। मानव जातिको सभ्यता घुमन्ते जीवनबाट सुरु भएको मानिन्छ, तर जब पशुपालन र कृषिको बारेमा ज्ञान हुन थाल्यो त्यसपछि भने मानिसहरू एकै स्थानमा बस्न थाले। यसपछि बिस्तारै समूह र समाजको निर्माण हुन गयो। यही समाजबाट विभिन्न रीतिथितिहरू सृजना भए। अन्तत यही रीतिथितिहरू निश्चित समुदायको संस्कृति बन्दै गयो। मानिसहरूले समाजमा बस्न थालेदेखि नै विभिन्न विषयहरूमा खोज गर्न सुरु गरे। यसै समयताका सूर्योदय, सूर्यास्त, सूर्यास्तपछि अन्धकार अनि रात, रातको समयमा देखिने र नदेखिने चन्द्रमाको बारेमा गणना गर्न सुरु गरे। यसका साथै कहिले साह्रै जाडो, कहिले ठिक्क, कहिले वर्षा, कहिले गर्मी आदि मौसमहरूको बारेमा विभिन्न जानकारीहरू बटुल्न थाले। सदियौं पछि यिनै खोजहरूबाट मानिसहरूले समयको विकास गरे। समय एक निरन्तर रूपमा अघि बढिरहने श्रृङ्खलाबद्ध लय भएको पत्ता लगाए। यसपछि नै दिन, हप्ता र वर्षहरूको सृजना भयो। वर्षहरूबाट क्रमशः दशक, शताब्दी र युग बन्न गयो। यिनै समयहरूलाई राशि, नक्षत्र र योगसँग मिलान गरी मानव जीवनको गतिविधिहरूसँग जोड्न सुरु गरियो। यस लगत्तै मानिसहरूले आफ्नो संस्कृतिहरू जस्तै व्रतबन्ध, विवाह, जन्मदिन, चाडपर्व आदिहरूलाई समयले निर्धारण गरेको साइत तथा लगनमा बाँध्न थाले। यसपछि यिनै विस्तृत लेखाहरूको जानकारी दिने अभिलेख तयार गरियो। सो अभिलेख नै कालान्तरमा पात्रो, पञ्चाङ्ग अर्थात् अंग्रेजीमा क्यालेन्डर भनिन थाल्यो। ल्याटिन भाषामा क्यालेन्डेरियमको अर्थ बही खाता अर्थात् हिसाब किताब राख्ने खाता हुने र यहीबाट क्यालेन्डरको नामकरण हुन गयो। संसारको विभिन्न स्थानहरूमा अलग अलग पञ्चाङ्ग तथा क्यालेन्डरको विकास भएको थियो। ब्रिटिश पुरातत्वविदहरूले स्कटल्यान्डमा प्राप्त भएको 10,000 वर्ष पुरानो पात्रो अर्थात् क्यालेन्डर नै सबैभन्दा पुरानो क्यालेन्डर भएको बताए। त्यसपछि टाइग्रिस र युफ्रेटस नदीसँगै रहेको क्षेत्रमा उत्खनन गर्दा अर्को क्यालेन्डर पत्ता लाग्यो। सो क्यालेन्डर ईसा पूर्व 21औं शताब्दीमा यस क्षेत्रका राजा सुल्गीले प्रचलनमा ल्याएका थिए, जसलाई उम्मा क्यालेन्डर भनियो। सो क्यालेन्डरकै आधारमा पछि बेबिलोन क्यालेन्डर बनाइयो। बेबिलोन क्यालेन्डरमा 12 महिनाको एक वर्ष र हरेक चौथो वर्षमा 13 महिना रहने व्यवस्था गरियो। यसै समयताका इजिप्सियन क्यालेन्डरको विकास भयो। इजिप्सियन क्यालेन्डरमा पुरै वर्षमा 365 दिन हुने र यी दिनहरूलाई 12 महिनामा विभाजित गरियो। यसका साथै एक महिनामा 30 दिनहरू हुने व्यवस्था गरियो। बाँकी रहेको 5 दिन सालको अन्तमा जोडिने नियम बनाइयो। यसै समयताका 30 दिनको समयलाई महिना अर्थात् मन्थ भनिन थाल्यो। वास्तवमा मन्थ शब्द अंग्रेजी भाषाको चन्द्रमा अर्थात् मुनबाट लिएको हो। 30 दिनको अवधिमा चन्द्रमाले पृथ्वीलाई एक फन्को मार्ने भएकोले सो अवधिको समयलाई मन्थ भनिन थाल्यो। सूर्यको कारणबाट घटित हुने 4 मौसमको जोडलाई वर्षको नाम दियो।
यसपछि क्रमशः हिब्रू क्यालेन्डर, चिनिया क्यालेन्डर लगायत अन्य धेरै क्यालेन्डरहरू अस्तित्वमा आए। यही विकासक्रमसँगै ईसा पूर्व 753 तिर रोमका राजा भएका रोमुलसले आफ्नो नाम जोडेर रोमन क्यालेन्डरको विकास गरे। राजा रोमुलस रोमका पहिलो राजा थिए। उनैको नाममा क्यालेन्डरको नाम पनि रोमन क्यालेन्डर राखियो। सूर्य र चन्द्रमालाई आधार मानी तयार पारिएको सो क्यालेन्डरमा एक वर्षमा 10 महिना मात्रै थियो भने हरेक महिनामा 29 देखि 30 दिनहरू मात्रै राखिएको थियो। रोमन क्यालेन्डर अनुसार हरेक वर्षको सुरुवात मार्च महिनाबाट हुन्थ्यो भने एक वर्षमा 304 दिनहरू मात्रै हुने गर्थ्यो। रोमनहरूले रोमन क्यालेन्डरमा विभिन्न महिनाहरूको नाम भिन्न भिन्न प्रकारले राखे। इतिहासकारहरूका अनुसार वर्षको पहिलो महिना अर्थात् मार्च महिना रोमनको युद्ध देवता मार्सको नामबाट राखिएको थियो। मार्च पछि अर्को महिनाको नाम अप्रिल राखियो। केही लेखकहरूले अप्रिल शब्द ल्याटिन भाषाबाट उद्धृत गरिएको बताए। ल्याटिन भाषामा यसको अर्थ दोस्रो वा द्वितीय हो। वर्षको पहिलो महिना मार्च भएपछि दोस्रो जनाउने शब्दको रूपमा अप्रिल नाम राखियो। तर अन्य केही इतिहासकारहरूका अनुसार अप्रिल शब्द ल्याटिन भाषाकै आपारिरेबाट लिएको हो। यसले खोल्नु भन्ने अर्थ बुझाउँदछ। वास्तवमा यो महिना ताका वसन्त ऋतुको आगमन हुने भएकोले बिस्तारै कोपिलाहरू फक्रेर फूल बन्ने प्रक्रियामा रहने गर्छ। यही कोपिलाबाट खुलेर फूल बन्ने भएकोले यो महिनालाई अप्रिल भनिन थालेको हो। केहीले भने अप्रिल महिनाको नाम राख्नुको कारण अर्कै रहेको बताए। उनीहरूका अनुसार अप्रिल वास्तवमा प्रेम र सुन्दरताका देवी अफ्रोदाइतीको नामबाट राखिएको थियो। रोमन क्यालेन्डर अनुसार वर्षको तेस्रो महिनाको नाम मे राखियो। यो नाम ग्रीकका देवी माइयाको नामबाट राखिएको थियो। मे पछि चौथो महिनाको नाम जुन रहन गयो। रोमनको पौराणिक कथा अनुसार जुपिटर देवताको रानी जुनोको नामबाट नै यो महिनाको नाम जुन राखिएको हो। जुन महिनापछि पाँचौं महिनाको नाम क्विन्टिलिस राखियो। ल्याटिन भाषामा पाँचलाई क्विन्टिलिस भनिने भएकोले यो महिनाको नाम यही रहन गयो। त्यस्तै छैटौं महिनाको नाम पनि नम्बरको आधारमा नै राखिन गयो। यो महिनालाई सेक्सटाइलिस भनिन थाल्यो। यसपछि क्रमशः सातौं, आठौं, नौौं र दशौं महिनाको नाम पनि सोही अङ्कको नामबाट अर्थात् सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर राखियो। सेप्टेम्बर ल्याटिन भाषाको सेप्टम अर्थात् 7बाट, अक्टोबर अक्टा अर्थात् 8बाट, नोभेम्बर नोभेम अर्थात् 9बाट र डिसेम्बर डिसेम अर्थात् 10बाट नामकरण गरियो। यसरी रोमन क्यालेन्डरमा एक वर्षमा 10 महिना रह्यो र सो 10 महिनाको नामकरण यस प्रकारले हुन गयो। ईसा पूर्व 715मा रोमनका दोस्रा राजा नुमा पोम्पेलियसले सोही क्यालेन्डरमा केही सुधार गरे। उनले वर्षको अन्तिममा उत्सवको अवसर पारेर एक महिना थप गरे। सोही उत्सवको महिनाको नाम फेब्रुअरी राखे। वास्तवमा फेब्रुअरी फेब्रुवाबाट उद्धृत गरिएको हो। फेब्रुवाले रोमन साम्राज्यमा शुद्धिकरणको पर्वलाई जनाउने गर्छ। यसपछि उनले अर्को महिना पछि जोडे। सो महिनाको नाम जनवरी राखे। रोमनका देवता जेनसप्रति समर्पित गर्दै यो महिनाको नाम जनवरी राखियो। यसरी पम्पुलसले 10 महिनामा 2 महिना थप गरी वर्षको 12 महिना बनाए। यी दुवै महिना वर्षको अन्तिम महिनाको रूपमा राखिन गयो। यसको केही समयपछि नै जनवरी र फेब्रुअरीलाई वर्षको पहिलो र दोस्रो महिनाको रूपमा स्थापित गरियो, तर यसलाई सबैले अनुसरण गर्न चाहेनन्। ईसा पूर्व 49मा जुलियस सिजरले रोमन साम्राज्यको सत्ता आफ्नो हातमा लिए। उनले 44 ईसा पूर्वसम्म शासन गरे। उनले नै सर्वप्रथम एक सालमा 365 दिन हुने गरी क्यालेन्डरको निर्माण गर्न लगाए। यस प्रकार एक व्यवस्थित क्यालेन्डरको निर्माण हुन गयो र सो क्यालेन्डरलाई जुलियन क्यालेन्डर भनी नामकरण गरियो।
रोमन साम्राज्यका सम्राट जुलियस सिजरलाई सम्मान गर्दै रोमन सिनेटद्वारा उनैको नाममा रोमन क्यालेन्डरमा रहेको पाँचौं महिनाको नाम क्विन्टिलिसलाई हटाएर जुलाई राखियो। वास्तवमा सो पाँचौं महिनामा जुलियस सिजरको जन्म भएकोले पनि यो महिना उनैको नाममा समर्पित गरिएको थियो। जुलियन क्यालेन्डर अनुसार जनवरी 1 तारिकलाई वर्षको पहिलो दिनको रूपमा स्थापित गरियो। जुलियस सिजर स्वयंले पनि जनवरी 1 तारिकमा नयाँ वर्षको उत्सव मनाउन आह्वान गरे, तर अन्य कतिपय चर्चहरूले यसलाई मान्न अस्वीकार गरे। यस्तै 8औं ईसापूर्वताका सम्राट बनेका अगस्टस सिजरको नामबाट छैटौं अर्थात् सेक्सटाइलिस महिनाको नाम अगस्त राखियो। जुलियन क्यालेन्डर प्रचलनमा आएदेखि नै 16औं शताब्दीसम्म आइपुग्दा 10 दिनको अन्तर हुन गयो, किनकि हरेक साल 11 मिनेट 14 सेकेन्ड फरक देखिएको थियो। यो गणनाको समस्यालाई पोप ग्रेगोरीले हल गर्ने प्रयास गरे। उनले हरेक 4 साललाई लिप इयरको रूपमा रचना गरे र अहिलेसम्म भएको 10 दिनको फरक समयलाई एकैचोटि मिलाउने निर्णय गरे। जस अनुसार सन् 1582 अक्टोबर 4 तारिकको दिन थियो, तर यसको ठिक भोलिपल्ट नै अक्टोबर 15 तारिक बनाइयो। ग्रेगोरीले पनि जनवरी 1 तारिकलाई नै वर्षको पहिलो दिनको रूपमा स्थापित गरे। तत्कालीन समयताका यो गणनालाई अन्य कतिपय देशहरूले स्वीकार नगरे तापनि पछि यसलाई मान्न बाध्य भए। यस प्रकार नयाँ ग्रेगोरियन क्यालेन्डरको रचना हुन गयो। यसरी सन् 1582 देखि क्याथोलिक विश्वले ग्रेगोरियन क्यालेन्डरलाई अपनायो, तर ब्रिटेन र अमेरिकाले मार्च 1 तारिकलाई नै वर्षको पहिलो दिनको रूपमा मान्दै आए। त्यसपछि सन् 1752मा ब्रिटेन र अमेरिका सहित लगभग सबै पश्चिमी देशहरूले ग्रेगोरियन क्यालेन्डरलाई अपनाएपछि ग्रेगोरियन क्यालेन्डरले विश्वभरि नै मान्यता प्राप्त गर्न सफल भयो। यसपछि यो क्यालेन्डरलाई अनुसरण गर्ने जो सुकैले पनि जनवरी 1 तारिकको दिनलाई नयाँ वर्षको रूपमा मान्दै आए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।